हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा एउटा भिडियो लिएर आएको छु र यो भिडियोमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय प्रियजनहरू, आजको परमेश्वरको वचनको शीर्षक रहेको छ, तपाई र हामीहरूले सकारात्मक घमण्ड गर्नुपर्दछ, नकारात्मक घमण्ड होइन। प्रियजनहरू, यो संसारमा जिउने क्रममा मानिसहरूले विभिन्न प्रकारका घमण्डहरू गर्दा रहेछन् र कोही कसैले नकारात्मक घमण्ड गर्दा रहेछन् र कोही कसैले सकारात्मक घमण्ड गर्दा रहेछन्। र सकारात्मक घमण्ड गर्नु चाहिँ एकदमै असल कुरा हो। सकारात्मक घमण्ड गर्नु भनेको चाहिँ हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरिसकेपछि प्रभु येशू ख्रीष्टले मलाई धेरै आनन्द दिनुभएको छ, खुसी दिनुभएको छ, शान्ति दिनुभएको छ, अनन्त जीवन दिनुभएको छ भनेर हाम्रा परमेश्वरमा घमण्ड गर्नु चाहिँ सकारात्मक घमण्ड रहेछ। तर मैले धेरै पढेको छु, म धेरै ज्ञानी छु, मसँग धेरै धन सम्पत्ति रुपियाँ पैसा रहेको छ, मभन्दा ठुलो संसारमा कोही छैन भनेर घमण्ड गर्नु चाहिँ नकारात्मक घमण्ड रहेछ। त्यसले गर्दाखेरि तपाई र हामीहरूले चाहिँ हाम्रा येशू ख्रीष्ट प्रभुमा घमण्ड गर्नु पर्ने रहेछ। यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुले दिनुभएको कुराको लागि घमण्ड तपाई र हामीहरूले गर्नु पर्ने रहेछ। परमेश्वरले दिनुभएको आशिषको निम्ति तपाई र हामीहरूले सकारात्मक घमण्ड गर्नु पर्ने रहेछ, यानि कि सकारात्मक घमण्ड गर्नु पर्दछ। र तपाई र हामीहरूले नकारात्मक घमण्ड कहिल्यै पनि गर्नुहुने रहेनछ, अथवा नकारात्मक घमण्ड चाहिँ तपाई र हामीहरूले गर्नु हुँदैन भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा बताइएको छ। प्रियजनहरू, तपाई र हामीहरूले सकारात्मक घमण्ड गरौँ, नकारात्मक घमण्ड होइन। किनभने सकारात्मक घमण्ड सृष्टिकर्ता परमेश्वरबाट तपाई र हामीहरूलाई प्राप्त हुन्छ भने नकारात्मक घमण्ड चाहिँ दुष्ट आत्मा शैतानबाट तपाई र हामीहरूलाई प्राप्त हुँदछ। त्यसले गर्दाखेरि तपाई र हामीहरूले सकारात्मक घमण्ड गर्नुपर्दछ। हाम्रा परमेश्वरमा घमण्ड गर्नुपर्दछ। परमेश्वरलाई विश्वास गरेको कुरामा घमण्ड गर्नुपर्दछ। परमेश्वरले आनन्द दिनु भएकोमा घमण्ड गर्नुपर्दछ। परमेश्वरले खुसी दिनु भएकोमा घमण्ड गर्नुपर्दछ। प्रियजनहरू, र सृष्टिकर्ता परमेश्वरले उद्धार मुक्ति दिनुभएको लागि तपाईँ र हामीहरूले मलाई परमेश्वरले उद्धार मुक्ति दिनुभएको छ भनेर घमण्ड गर्नुपर्दछ। र सकारात्मक घमण्ड चाहिँ पवित्र आत्मा परमेश्वरबाट आउँदछ भने नकारात्मक घमण्ड चाहिँ दुष्ट आत्मा शैतानबाट हाम्रो हृदयमा आउँदछ। त्यसले गर्दाखेरि तपाईँ र हामीहरूले प्रार्थना गर्नुपर्दछ, मलाई चाहिँ सकारात्मक घमण्ड गर्नको लागि परमेश्वरले सहायता गर्नुभएको होस् भनेर तपाईँ र हामीहरूले प्रार्थना गर्नुपर्दछ। मलाई नकारात्मक घमण्ड गर्नको लागि चाहिँ नआओस् प्रभु भनेर प्रार्थना गर्नुपर्दछ। मेरो मनमा नकारात्मक घमण्ड चाहिँ कहिल्यै पनि नआएको होस्, शैतानले मेरो मनमा नकारात्मक घमण्ड ल्याउन नसकेको होस् भनेर हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्नुपर्दछ। प्रियजनहरू, अब सकारात्मक घमण्डले चाहिँ मानिसहरूको जीवनमा उन्नति, प्रगति, सफलता र अनन्त जीवन प्राप्त हुँदछ भने नकारात्मक घमण्डले चाहिँ हामीहरूलाई पतनको बाटोतिर पुर्याउँछ, हाम्रो जीवनलाई विनाशको बाटोतिर लैजान सक्छ, हाम्रो जीवनलाई निर्माण होइन चाहिँ विनाश बनाउन सक्दछ नकारात्मक घमण्डले चाहिँ। त्यसले गर्दाखेरि तपाईँ र हामीहरूले यदि परमेश्वरको राज्यमा रहेर सफलता र उन्नति प्राप्त गर्ने हो भने चाहिँ तपाईँ र हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर सकारात्मक घमण्ड तपाईँ र हामीहरूले गर्नु पर्दछ। अनि हाम्रा येशू ख्रीष्ट प्रभुमा गरेको सकारात्मक घमण्डले चाहिँ तपाईँ र हाम्रो जीवनमा एकदमै ठुलो आशिषको बाटोतर्फ लैजान्छ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदी बहिनीहरू, त्यसले गर्दाखेरि जतिजनाले येशू भक्तबाट यो भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियोलाई बुझ्नुहोस्, यो भिडियोमा भनेका कुराहरूलाई विचार गर्नुहोस् भनेर म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो भिडियोमा भनेका कुराहरूको बारेमा परमेश्वरले, पवित्र आत्मा परमेश्वरले, येशू ख्रीष्ट प्रभुले तपाईहरूलाई बुझाइदिनु भएको होस् भनेर म प्रार्थना पनि गर्दछु। म अन्त्यमा के भन्दछु भने तपाईँ र हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुबाट पाएका आशिषहरूमा घमण्ड गर्दछौँ भने चाहिँ तपाईँ र हामीहरूलाई परमेश्वरले स्वर्गको भागीदार गराउनुहुन्छ र त्यसको उल्टो तपाईँ र हामीहरूले शैतानमा रहेर शैतानको कुरा सुनेर नकारात्मक घमण्ड गर्छौँ, सांसारिक घमण्ड गर्छौँ भने चाहिँ तपाईँ र हामीहरूलाई परमेश्वरले आशिष दिनुहुन्न। त्यसले गर्दाखेरि तपाईँ र हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुमा रहेर प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर सकारात्मक घमण्ड गर्नुपर्दछ, नकारात्मक घमण्ड होइन भनेर भन्दै आजको यो भिडियोबाट म येशू भक्त गौतम यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हस् त फेरि पनि हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह तथा नमस्कार। आमेन।